आजको भिडियोमा म सानो एउटा बाल्टिक राष्ट्र इस्टोनियामा विद्यार्थी भिजाको लागि के कस्तो छ त भनेर कुरा गर्दैछु। इस्टोनिया एउटा सानो राष्ट्र भए पनि IT जगतमा विश्वमा नै एकदमै अग्रपङ्क्तिमा आउने देश हो। इस्टोनियाले चाहिँ एकदमै छोटो समयमा आइटीमा ठुलो छलाङ मारेको थियो र त्यसै गरी इस्टोनिया विश्वमा पहिलो राष्ट्र हो जसले चाहिँ नि ई रेजिडेन्सीको कन्सेप्ट लिएर आएको थियो। र ई रेजिडेन्सी भनेको चाहिँ संसारका कुनै पनि मान्छेले इस्टोनियाको डिजिटल सिटिजनसिप अप्लाई गरेर इस्टोनियामा कम्पनी खोल्न पाउने र ब्याङ्क एकाउन्ट चलाउन पाउने भनेर एउटा लिएर आइएको कन्सेप्ट हो। र यो बारेमा पनि म आजको भिडियोमा छोटो रूपमा केही कुरा भन्नेछु। त्यसै गरी स्काइप, ट्रान्सफरवाइज जस्ता ठुल्ठुला कम्पनीको जन्मभूमि भनेर पनि इस्टोनियालाई चिनिन्छ। र अब लागौँ हामी यस बाल्टिक नेसन इस्टोनियामा विद्यार्थीको लागि के कस्तो छ त भनेर। नमस्कार सबैजनालाई।
नमस्कार।
सेवा सेवारो नमस्ते।
नर्वे र जर्मनी बिच
नर्सिङ पढ्दैछु।
Neuro science.
र यो भिसा अप्लाई गर्नको लागि प्रक्रिया के छ त? नमस्कार, मेरो नाम सुरेन्द्र थपलिया। यस विदेशमा नेपाली युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। यस च्यानलमा चाहिँ मैले विभिन्न देशमा विद्यार्थी भिजामा के कस्तो छ, त्यसै गरी वर्क पर्मिटमा के कस्तो छ र विभिन्न देशमा बसिरहेका नेपालीहरूको भोगाइहरू के कस्तो छ भनेर भिडियोहरू बनाउँदै आइरहेको छु। र यदि तपाईँ यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ अथवा च्यानल पहिलेदेखि नै हेर्दै आउनुभएको छ तर सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। मलाई जति धेरै सब्सक्राइबर भयो त्यति नै भिडियोहरू बनाउने एउटा मोटिभेसन मिल्छ, त्यसैले पनि सब्सक्राइब कृपया गरिदिनु होला। र अब लागौँ हामी आजको भिडियोतर्फ। र सबैभन्दा पहिला हामी इस्टोनियाको बारेमा एउटा जेनरल कुरा गरौँ। र इस्टोनियाको एरियाको कुरा गर्नु पर्दाखेरि यसको एरिया 45,227 स्क्वायर किलोमिटर छ। त्यसै गरी यहाँको जनसङ्ख्या भनेको मात्रै 13 लाख हो। र इस्टोनियाको राजधानी भनेको ताल्लिन हो। र इस्टोनियामा बोलिने भाषामा विशेष गरी इस्टोनियन भाषा बोलिन्छ र त्यसै गरी रसियन र जर्मन भाषाहरू पनि बोलिने गर्दछ। र इस्टोनियाको बारेमा इन्ट्रेस्टिङ कुराको गर्नु पर्दाखेरि अघि मैले भनिहालेँ, इस्टोनिया भनेको चाहिँ वर्ल्डमै एउटा पहिलो देश हो जसले चाहिँ ई रेजिडेन्सीको कन्सेप्ट लिएर आएको थियो। त्यसै गरी इस्टोनियाको अर्को इन्ट्रेस्टिङ फ्याक्ट भनेको यसको जनसङ्ख्याको आधारमा यहाँ भएको युनिकर्न कम्पनी सबैभन्दा धेरै हो विश्वमा नै। इस्टोनियामा 4वटा युनिकर्न कम्पनी छ र युनिकर्न कम्पनी भन्नाले चाहिँ कुनै पनि कम्पनीको भ्यालुएसन $1 बिलियन भन्दा माथि भएको कम्पनीलाई युनिकर्न कम्पनी भनेर चिनिन्छ। र इस्टोनियामा 4वटा युनिकर्न कम्पनीहरू छ, ती भनेको स्काइप, ट्रान्सफरवाइज, ट्याक्सिफाई र प्लेटेक। र जम्मा 13 लाख जनसङ्ख्या भएको देशमा 4वटा यति ठुल्ठुला कम्पनी हुनु यो कारणले गर्दाखेरि पनि इस्टोनिया विश्व जगतमा IT सेक्टरमा एकदमै अगाडि नाम आउने देश हो। र अर्को इन्ट्रेस्टिङ कुरा भनेको इस्टोनियामा प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ प्राइमेरी स्कुलदेखि नै पढाइन्छ। म गएको वर्ष इस्टोनिया पुगेको थिएँ र त्यहाँको गाइडहरूले चाहिँ हामी जसरी नेपालमा आएका विदेशीहरूलाई चाहिँ नेपालको नेचरको बारेमा, हिस्ट्रीको बारेमा प्राउड भएर एक्सप्लेन गर्छौँ, त्यसरी नै त्यहाँको टुर गाइडहरूले चाहिँ इस्टोनियाको IT सेक्टरमा के कस्तो भइरहेको छ भनेर एक्सप्लेन गर्दै थिए। र यो पनि मलाई एकदमै इन्ट्रेस्टिङ लागेको थियो इस्टोनियामा चाहिँ। र अब कुरा गरौँ इस्टोनियामा के के पढ्न पाइन्छ र ट्युसन फीहरू के कस्ता छन् भनेर। इस्टोनियामा तपाईँ ब्याचलर, मास्टर्स र पिएचडीको लागि जान सक्नुहुन्छ। ब्याचलरमा भने त्यति धेरै कोर्सहरू देखिँदैन इस्टोनियामा र मास्टर्समा भने विभिन्न फिल्डमा तपाईँ जस्तो बिजनेस, IT, agriculture र हेल्थ केयर सम्बन्धी विभिन्न सब्जेक्टहरू पढ्न सक्नुहुन्छ मास्टर्समा। त्यसै गरी पिएचडीमा पनि विभिन्न सब्जेक्टहरू छन्। तर इस्टोनिया एउटा फरक के छ भने पिएचडीमा इस्टोनियामा तपाईँलाई मन्थली स्टाइपेन्ड आउँदैन र ब्याचलर र मास्टर्स पढ्नको लागि तपाईँलाई ट्युसन फी लाग्ने गर्दछ। र ट्युसन फीको कुरा गर्नु पर्दाखेरि अरू ट्युसन फी लाग्ने राष्ट्रहरूभन्दा इस्टोनिया एकदमै सस्तो छ। र इस्टोनियाको ट्युसन फी चाहिँ करिब करिब वर्षको 3400 युरोदेखि लिएर 5500 युरोसम्म मात्रै छ। र इस्टोनियामा चाहिँ दुईवटा इन्टेक हुन्छ, एउटा स्प्रिङ इन्टेक र एउटा फल इन्टेक। र त्यसै गरी तपाईँले इस्टोनियामा अप्लाई गर्दाखेरि कतिपय युनिभर्सिटीहरूमा चाहिँ एप्लिकेसन फी पनि तिर्नुपर्ने हुन्छ र यो एप्लिकेसन फी चाहिँ नि 120 युरोसम्म पर्ने युनिभर्सिटीहरू पनि छन्। र मैले अगाडि भने इस्टोनियामा तपाईँले फी तिर्नुपर्ने हुन्छ भनेर, तर विभिन्न प्रोग्राम मार्फत फुल स्कलरसिपसम्म पाउने अप्सनहरू पनि छ इस्टोनियामा। र त्यसै गरी कलेज रिक्वायरमेन्टकै कुरा गर्नु पर्दाखेरि तपाईँलाई आइएलटिएसमा 5.5 देखि 6.5सम्म मागेका छन् युनिभर्सिटीहरूले। त्यो चाहिँ युनिभर्सिटी अनुसार फरक फरक छ, त्यसैले तपाईँले युनिभर्सिटीको रिक्वायरमेन्ट हेर्नुहोला। र त्यसै गरी तपाईँले कलेजमा एडमिसन पाउनको लागि कलेजको छुट्टै एउटा इन्ट्रान्स दिनुपर्ने पनि हुनसक्छ र यो चाहिँ तपाईँले कलेजको रिक्वायरमेन्टमा गएर हेर्नुभयो भने सबै थाहा पाउनुहुन्छ। र त्यसै गरी तपाईँले इस्टोनियाका कलेजहरूमा के कस्ता पढाइ हुन्छ, कुन कुन कलेजको फी कति छ भन्ने कुरा सबै जान्न चाहनुहुन्छ भने www.estonia.dreamapply.com मा जान सक्नुहुन्छ। त्यसै गरी स्टुडेन्टलाई जानको लागि के कसो छ भनेर जेनरल इन्फर्मेसन खोजिरहनु भएको छ भने www.studyinestonia.ee मा जान सक्नुहुन्छ। र मैले यहाँ भनेका सबै कुराहरू यी दुईवटा वेबसाइटमा छन्। र अब हामी कुरा गरौँ भिजाको बारेमा। जेनरल्ली इस्टोनियामा चाहिँ नि स्टडी पर्मिट भनेर तपाईँलाई 3 वर्षदेखि 5 वर्षसम्मको पर्मिट दिन्छ र तपाईँ ब्याचलर गर्दै जानुहुन्छ भने तपाईँले 3 वर्षको पर्मिट पाउनुहुन्छ। त्यसै गरी मास्टर्स गर्न जाँदै हुनुहुन्छ भने 5 वर्षको पर्मिट पाउनुहुन्छ। र यो पर्मिट पाउनको लागि फाइनेन्सियल रिक्वायरमेन्ट भनेको तपाईँले आफ्नो ब्याङ्क खातामा प्रति महिना 260 युरो इस्टोनिया गएर खर्च गर्ने सक्ने छु म भनेर देखाउनु पर्ने हुन्छ। र यसको लागि चाहिँ तपाईँले नेपालमा भएको आफ्नो ब्याङ्कको 6 महिनाको ट्रान्जेक्सन देखाउनु पर्ने हुन्छ। र यो 6 महिनाको ट्रान्जेक्सनमा हरेक महिना तपाईँको ब्याङ्क खातामा चाहिँ कम्तीमा पनि 260 युरो सेभ भएको हुनुपर्छ। र त्यसै गरी यो 260 युरो प्रति महिनाको रिक्वायरमेन्ट बाहेक तपाईँले ट्युसन फी पनि तिर्नुपर्ने हुन्छ इस्टोनियाको। जब तपाईँलाई कुनै पनि युनिभर्सिटीले एडमिसन अफर गर्छ, त्यो बेलामा कन्डिसनल एडमिसन अफर गरेको हुन्छ र त्यसपछि तपाईँले जब ट्युसन फी तिर्नुहुन्छ, बल्ल त्यो एडमिसन चाहिँ भ्यालिड हुन्छ र त्यो भ्यालिड एडमिसन लिएर बल्ल तपाईँले भिसा प्रोसेस सुरु गर्न सक्नुहुन्छ। र नेपालमा हुँदाखेरि इस्टोनियाको भिसा कहाँ अप्लाई गर्ने भनेर इन्फर्मेसन खासै दिएको देखिँदैन वेबसाइटहरूमा। त्यसै गरी मैले नेपालमा रहेको इस्टोनियाको कन्सुलेट अफिसको वेबसाइट पनि चेक गरेको थिएँ, त्यो चाहिँ अहिले क्र्यास छ त्यो वेबसाइट। इस्टोनियाको कन्सुलेट अफिस भनेर चाहिँ ठमेलमा छ। म तपाईँहरूलाई यो एड्रेस चाहिँ स्क्रिनमा हालिदिनेछु, त्यहाँ गएर एकचोटि बुझ्नु होला। र यो भिडियो मैले अपलोड गरिसकेपछि वेबसाइट कुनै पनि बेला चल्न सक्छ र तपाईँले कन्सुलेटको वेबसाइट पनि चेक गर्न सक्नुहुन्छ यो प्रक्रियाको बारेमा अझ थप बुझ्नको लागि। त्यसै गरी इस्टोनियाको भिजा अप्लाई गर्दाखेरि तपाईँको मेडिकल इन्सुरेन्स कन्ट्र्याक्ट पनि हुनुपर्छ। र तपाईँ भिजाको बारेमा थप बुझ्न चाहनुहुन्छ भने इस्टोनियाको पुलिस अफिसको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ र त्यो वेबसाइटको लिङ्क म यहाँ तल राखिदिनेछु। यसरी तपाईँले स्टुडेन्ट पर्मिट लिएर इस्टोनिया गइसक्नु भएपछि तपाईँले आफ्नो स्टडी प्लान अनुसार पढ्न सक्नु भएन भने तपाईँको भिजा इनभ्यालिड हुन्छ। त्यसैले इस्टोनियामा पनि तपाईँले आफ्नो पढाइलाई चाहिँ मेन्टेन गर्नुपर्ने एकदमै जरुरी देखिन्छ। र अब कुरा गरौँ इस्टोनियाको इन्कम र एक्सपेन्सेसको कुरा। इस्टोनियामा प्रति घन्टा वेजेस पनि अरू युरोपियन कन्ट्रीको तुलनामा एकदमै न्यून छ। यहाँ मिनिमम वेजेस भनेर 3.48 युरो प्रति घन्टा तोकिएको छ। र त्यसै गरी काम गर्ने विद्यार्थीहरूले 5 युरोसम्म पनि कमाइरहेका छन् भन्ने कुराहरू छ। र तपाईँले इस्टोनियामा स्टुडेन्ट भिजामा आइसकेपछि पनि तपाईँले फुल टाइम काम गर्न पाउनुहुन्छ। र यसको कन्डिसन के हुन्छ भने तपाईँले पढाइमा कुनै पनि कम्प्रोमाइज गर्न पाउनुहुन्न कामले गर्दाखेरि। यदि तपाईँको पढाइमा असर देखियो भने तपाईँको भिसामा समस्या हुन्छ। र त्यसै गरी तपाईँले इस्टोनियामा काम गर्दाखेरि ट्याक्स चाहिँ 20% तिर्नुपर्ने हुन्छ। र कमाइको तुलनामा खर्च पनि इस्टोनियामा एकदमै कम छ। तपाईँ स्टुडेन्ट हाउसिङमा बस्नुहुन्छ भने कोठाको भाडा प्रति महिना 80-85 युरोदेखि सुरु छ। र तपाईँ अलिक प्राइभेट रुमहरू खोज्नुहुन्छ भने 150-160 युरोसम्म पर्छ। र यदि स्टुडियो फ्ल्याट खोज्नुहुन्छ भने 200 युरो, 220 युरोको हाराहारीमा छ। र त्यसै गरी तपाईँले पाउरोटी किन्नुभयो भने करिब 80 सेन्टदेखि 1 युरोसम्म पर्छ र 10वटा अन्डा किन्नुभयो भने त्यसको पनि 90 सेन्टदेखि 1 युरोको हाराहारीमा पर्दछ। र इन्टरनेसनल स्टुडेन्टको लागि ट्रान्सपोर्टेसन फ्री छ। र यसरी तपाईँ यो कोठा भाडा र खानेकुराको कुरा गर्नु पर्दाखेरि महिनामा 200 युरोको हाराहारीमा पनि इस्टोनियामा बस्न सकिने जस्तो देखियो। अब कुरा गरौँ तपाईँ इस्टोनियामा आफ्नो डिपेन्डेन्ट भिजामा स्पाउसलाई लान सक्नुहुन्छ कि हुँदैन भनेर। इस्टोनियाको इमिग्रेसन लले चाहिँ के भनेको छ भने यदि विद्यार्थी भिजामा भएका मान्छेले आफ्नो स्पाउसलाई बोलाउन चाहन्छन् भने ऊ चाहिँ मिनिमम पनि इस्टोनियामा 2 वर्ष बसेको हुनुपर्छ। र त्यसैले गर्दा तपाईँ नेपालबाट आउँदाखेरि भनौँ अथवा तपाईँ इस्टोनिया पुग्ने बित्तिकै तपाईँले आफ्नो डिपेन्डेन्टलाई बोलाउन सक्ने सम्भावना चाहिँ देखिँदैन। तर अर्को कुरा के छ भने यदि तपाईँको स्पाउस तपाईँलाई भिजिट गर्न आउनुहुन्छ भने उहाँले सेपरेट इन्डिपेन्डेन्टली भिसा अप्लाई गरेर पनि आउन सक्नुहुन्छ। र यसरी डिपेन्डेन्ट भिजा तपाईँ 2 वर्ष बसिसकेपछि तपाईँले अप्लाई गर्दाखेरि तपाईँको भिजा कति छ, एक्सपायरी डेट कति छ, त्यो अनुसारको डिपेन्डेन्टले भिजा पाउने गर्दछन्। र यसरी तपाईँले डिपेन्डेन्ट बनाउँदाखेरि प्रति महिना 520 युरो खर्च गर्न सक्छु भनेर देखाउनु पर्ने हुन्छ। र अब कुरा गरौँ पढाइ सकिसकेपछि के के अप्सन छ त इस्टोनियामा भनेर। पढाइ सकिसकेपछि इस्टोनियामा चाहिँ तपाईँले 270 दिनको एक्स्ट्रा भिजा पाउनुहुन्छ, जुन बेलामा चाहिँ तपाईँले जब खोज्न सक्नुहुन्छ। र इस्टोनियाको पिआरको कुरा गर्नु पर्दाखेरि यसको रुल चाहिँ रिसेन्टली चेन्ज भएको छ। केही समय पहिला चाहिँ तपाईँ इस्टोनियामा 5 वर्ष बसिसकेपछि पिआर अप्लाई गर्नको लागि इलिजिबल हुनुहुन्थ्यो। र यो 5 वर्षको पिरियडमा चाहिँ तपाईँको स्टुडेन्ट पिरियडको चाहिँ आधा मात्रै काउन्ट हुन्थ्यो र जब तपाईँ वर्क पर्मिटमा हुनुहुन्थ्यो त्यो बेलाको चाहिँ फुल टाइम काउन्ट हुन्थ्यो। जस्तो उदाहरणको लागि यदि तपाईँ मास्टर्स गर्न इस्टोनिया जानुभएको छ र 2 वर्ष तपाईँ स्टुडेन्ट पर्मिटमा हुनुभयो भने त्यो बेलाको चाहिँ 1 वर्ष मात्र काउन्ट हुन्थ्यो। त्यसै गरी तपाईँले बाँकी अब मास्टर्सपछि 4 वर्ष काम गर्नुभएपछि त्यो 4 वर्ष र मास्टर्सको 2 वर्ष जोडेर अनि तपाईँको 5 वर्ष हुन्थ्यो, 6 वर्ष नभएर 5 वर्ष हुन्थ्यो। अनि त्यसपछि तपाईँ पिआर अप्लाई गर्न इलिजिबल हुनुहुन्थ्यो। तर रिसेन्टली चाहिँ इस्टोनियन गभर्मेन्टले चाहिँ यी रुलहरू चेन्ज गर्ने कुराहरू लिएर आइरहेको छ र यसमा चाहिँ तपाईँको स्टुडेन्ट पर्मिटको चाहिँ केही पनि काउन्ट नहुने भन्ने कुरा आइरहेको छ। र अहिलेको अवस्थामा तपाईँले इस्टोनियाको पर्मानेन्ट रेजिडेन्सी अप्लाई गर्नु पर्यो भने तपाईँसँग कि त 5 वर्ष वर्क पर्मिट भएको हुनु पर्यो कि त 5 वर्ष तपाईँ अन्टरप्रेन्योरसिप भिसामा हुनु पर्यो। र अब कुरा गरौँ मैले सुरुमा भनेको ई रेजिडेन्सी। इस्टोनियाले चाहिँ 2014 डिसेम्बर 1 देखि चाहिँ ई रेजिडेन्सीको कन्सेप्ट लिएर आएको छ।
र यसको अर्थ चाहिँ के हो भन्दाखेरि तपाईँ संसारको कुनै पनि राष्ट्रमा बस्नुहुन्छ भने तपाईँ इस्टोनियाको डिजिटल सिटिजन हुन सक्नुहुन्छ। र यसरी डिजिटल सिटिजन भएर तपाईँले इस्टोनियामा आफ्नो बिजनेस खोलेर, ब्याङ्क एकाउन्टहरू खोलेर सबै कुरा गर्न सक्नुहुन्छ। र यसरी ई रेजिडेन्सी अप्लाई गर्दाखेरि तपाईँलाई कस्ट लाग्ने भनेको 100 युरो हो। र त्यसै गरी कुरियर चार्ज भनेर तपाईँलाई 30देखि 40 युरो लाग्दछ। र तपाईँले यसरी सिटिजनसिप अप्लाई गरेर कम्पनी खोल्न चाहनुहुन्छ भने कम्पनी खोलेको चार्ज चाहिँ 190 युरो लिइन्छ। तर यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने यो ई रेजिडेन्सीले तपाईँलाई इस्टोनिया गएर बस्ने कुनै पनि राइट दिँदैन। त्यसै गरी यसले पिआरमा पनि कुनै पनि हेल्प गर्दैन। यो मात्र भनेको तपाईँको एउटा अनलाइन आफ्नो आइडेन्टिफिकेसन हो र यो आधारमा तपाईँले अनलाइन बिजनेसहरू गर्न पाउनुहुन्छ। त्योभन्दा बाहेकको अरू चाहिँ केही पनि छैन यसमा, यसमा नझुकिनु होला। र यस्ता खालका स्किमहरूले चाहिँ इस्टोनियाले चाहिँ IT कम्पनीहरूलाई चाहिँ इस्टोनियातिर एकदमै आकर्षित गर्न खोजिरहेको देखिन्छ। र नर्वेमा पनि इस्टोनियाले आफ्नो IT सेक्टरको लागि प्रमोसनको लागि भनेर ठुलो पैसा खर्च गरेको देखिन्छ। यहाँ विभिन्न कन्फरेन्सहरूमा जानुभयो भने तपाईँले इन्भेस्ट इन इस्टोनिया भनेर बुथ राखेर इस्टोनियाको बारेमा प्रचार प्रसार गरिरहेको देखिन्छ। र मेरो विचारमा भन्नुपर्दाखेरि इस्टोनिया चाहिँ यदि तपाईँ IT सेक्टरमा पढ्न जानुहुन्छ भने एउटा राम्रो गन्तव्य हुनसक्छ, किनभने यहाँ IT sector एकदमै बुमिङ छ। जसरी मैले भनिहालेँ, जम्मा 13 लाख जनसङ्ख्या भएको देशमा 4वटा चाहिँ 1 बिलियन डलरभन्दा बढी भ्यालुएसन भएका कम्पनीहरू छन्। यसले पनि थाहा हुन्छ कि इस्टोनियाको स्टार्टअप इकोसिस्टम एकदमै राम्रो छ भनेर र IT ग्रेजुएटहरूको लागि एउटा राम्रो गन्तव्य हुनसक्छ इस्टोनिया। र यदि तपाईँ लङ टर्म सोचाइ लिएर इस्टोनिया आउँदै हुनुहुन्छ भने त्यति राम्रो अप्सन देखिँदैन इस्टोनिया, किनभने यहाँको गभर्मेन्टले चाहिँ इमिग्रेसन पोलिसी एकदमै टाइट गर्दै लाने लक्षणहरू देखाइरहेको छ। त्यसै गरी तपाईँको इन्कमको हिसाबले कुरा गर्नु पर्दाखेरि पनि इन्कम एकदमै कमै छ इस्टोनियामा। र मेरो विचारमा यदि तपाईँ IT graduate हुनुहुन्छ र बाहिर गएर आइटीमा कुनै डिग्री लिएर केही समय काम गरेर अनि नेपाल फर्किन्छु भन्ने सोचाइले आउनुहुन्छ भने इस्टोनिया एउटा राम्रो गन्तव्य हुनसक्छ। तर तपाईँ अब युरोपमा गएर सेटल भएर बस्छु भन्ने सोचाइले आउनुहुन्छ भने इस्टोनिया त्यति राम्रो गन्तव्य नहोला कि जस्तो लाग्छ मलाई चाहिँ। र आशा छ आजको भिडियोले तपाईँलाई इस्टोनियाको बारेमा एउटा जेनरल इन्फर्मेसन दिएको छ र तपाईँले आफूलाई यदि आउन चाहनु भएको छ भने अझै फर्दर रिसर्च गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। र आगामी हप्ता म यस्तै भिडियो लिएर आउनेछु। तबसम्मको लागि स्वस्थ रहनुहोला। धन्यवाद। नमस्ते।